सुशीलाले गठन गरेको कार्की आयोगले नक्खुका जेलरसँग बयानमा सोध्यो, रविलाई जेलबाट कसरी निकालियो? अहिले विवादको विषय बनिरहेको छ नक्खु कारागारबाट निकालिएका रवि लामिछानेलाई कसले दुधले नुहायो? जेनजी आन्दोलनका क्रममा भएका घटनाको न्यायिक जाँचबुझ गर्न गठित आयोगले ललितपुरको नक्खु कारागारका जेलरसँग सोधपुछ गरेको छ। आइतबार आयोगको कार्यालय बोलाएर 24 गतेको जेलबाट कैदीबन्दी फरार भएको विषयमा सोधपुछ गरेको आयोगका सदस्य पूर्व अतिरिक्त महानिरीक्षक एआइजी विज्ञान राज शर्माले जानकारी गराएका छन्। नक्खु कारागारका जेलरसँग सोधपुछ गरेका छौँ, अरूसँग पनि क्रमशः सोधपुछको काम अगाडि बढ्नेछ। गौरी बहादुर कार्की नेतृत्वको आयोगले अब प्रहरीसँग सोधपुछ गर्ने तयारी गरेको छ। अहिलेसम्म प्रहरीसँग सोधपुछ थालेको छैन। अब सुरुमा प्रहरीसँग सोधपुछ गर्ने र त्यसपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँग सोधपुछ गर्ने तयारी छ। त्यसपछि उच्च तहमा आवश्यकता अनुसार सोधपुछ हुने प्रवक्ता शर्माले बताएका छन्। यसअघि आयोगका सदस्यहरू जेनजी आन्दोलनका क्रममा क्षति भएका विभिन्न जिल्लामा पुगेर फर्किएका छन्। फर्किएपछि आयोगले आइतबार नखु कारागारका जेलर सत्यराज जोशीलाई बोलाएको हो। जोशीसँग रवि लामिछानेलाई कसरी जेलबाट निकालियो र अरू कैदीहरू कसरी फरार भए भन्ने विषयमा केन्द्रित भएर आयोगले सोधपुछ गरेको छ। जेनजी आन्दोलनमा भदौ 24 गते सुरुमा नक्खु कारागारबाट कैदीबन्दी फरार भएका थिए। नक्खु कारागारबाट आफ्ना नेता रवि लामिछानेलाई छुटाउन रवि लामिछानेका समर्थक र उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता कारागारमा पुगेका थिए। कार्यवाहक सभापति डीपी अर्याल सहितका नेताहरू कारागार पुगेर पत्र बनाएर रविलाई निकालेको आरोप छ। उनीहरूले कारागारले नै रविलाई सुरक्षाका लागि आफ्नो जिम्मामा बुझाएको दावी गरे पनि रवि बाहिरिँदा लिएको भनिएको पत्रमाथि पनि प्रश्न उठेको छ। त्रुटिपूर्ण पत्र कारागारले दिएको हो कि होइन भन्ने प्रश्नको जवाफ अझै स्पष्ट छैन। जेलर जोशीसँग यी विषयमा पनि प्रश्न हुने प्रयास गरेको आयोगको दावी छ। सुरुमा नक्खु कारागारबाट लामिछाने सहितका कैदीबन्दी फरार भएपछि देशका अरू 28वटा कारागारबाट कैदीबन्दी फरार भएका थिए। करिब 15,000 कैदीबन्दी फरार भएकोमा अझै 5,000 बाहिरै छन्। यस्तै जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जेनजीको एउटा समूहका अगुवा सुदन गुरुङ लगायतसँग पनि आयोगलाई सोधपुछ गर्न दबाब छ। यी चारजना विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा समेत जाहेरी परेको थियो। प्रहरीले सुरुमा ती सबै जाहेरी आफूले दर्ता नगरेर जाँचबुझ आयोगमा पठाइदियो, तर फौजदारी अभियोगमा अनुसन्धान गर्न प्रहरीले जाँचबुझ आयोगको प्रतिवेदन कुर्नु नपर्ने जवाबसहित आयोगले प्रहरीलाई नै फिर्ता गरिदियो। प्रहरीले पछि जाहेरी तामेलीमा राखिदिएको छ। आयोगलाई भदौ 23 गते भएको प्रदर्शनमा गोली चलाएर मान्छे मार्ने र 24 गते आगजनी, तोडफोड र लुटपाट लगायतका घटनाको जाँचबुझ सकेर प्रतिवेदन बुझाउन भनिएको छ। संलग्न व्यक्तिलाई कारबाही सिफारिस गर्ने अधिकारसहित प्रतिवेदन बुझाउन 3 महिनाको समयसीमा दिएको छ।